आज 2050 सालमा जन्मेको बच्चा 33 वर्षको भयो। अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह पनि त्यो घटना हुँदा भर्खर 3 वर्षका थिए। त्यो घटना अर्थात् दासढुंगा। आज 2083 जेठ 3 गते यो दिनलाई अरूले विभिन्न तरिकाले सम्झेलान्, तर नेकपा एमाले र यसका नेताहरूले चाहिँ आफ्ना तत्कालीन महासचिव मदन कुमार भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको जीवन गुमेका दिनका रूपमा सम्झिने गरेको छ। आज पनि एमाले 2050 साल जेठ 3 मा दासढुंगा जीप दुर्घटनामा ज्यान गुमाएका भण्डारी र आश्रितको 33औं स्मृति दिवस मनायो। हरेक वर्ष आजकै दिन एमाले यसै गरी यो दिवस मनाउने गरेको छ। विडम्बना, मदन आश्रितको दासढुंगामा निधन भएपछि एमालेबाट 4 जना नेता प्रधानमन्त्री भए। मदन कुमार भण्डारीकी पत्नी विद्यादेवी भण्डारी 2 पटक 7 वर्षसम्म देशको राष्ट्रपति बनिन्। एमाले अहिलेसम्म 6 पटक भन्दा बढी सरकारको नेतृत्व गरेको छ। गठबन्धन सरकारमा दर्जनौं पटक सामेल भएको छ, तर अहिलेसम्म पनि दासढुंगा काण्डका दोषी पत्ता लाग्न सकेको छैन। दासढुंगा काण्ड सामान्य दुर्घटना हो वा षड्यन्त्र, अझै एमालेकै कारण स्पष्ट हुन सकेको छैन। सुरुमा यसलाई हत्या र षड्यन्त्र मान्दै आएको एमाले जब जब सत्तामा गयो तब तब दासढुंगा काण्डको छानबिन गरी दोषी पत्ता लगाउनेतिर ध्यान नै दिएन। जब सत्ताबाट बाहिरियो तब यसलाई फेरि षड्यन्त्रकै संज्ञा दिन थाल्यो। 2074 को आम चुनावपछि एमाले अध्यक्ष केपी शर्मा ओली शक्तिशाली प्रधानमन्त्री बने। मदन पत्नी विद्यादेवी भण्डारी राष्ट्रपति बनिन्। सम्पूर्ण राज्य सत्ता ओली भण्डारीकै कब्जामा थियो। तिनै तहका सरकारमा एमाले हाबी थियो। त्यस्तो बेलामा पनि ओली भण्डारीले मदन आश्रितको जीप दुर्घटनाको रहस्य पत्ता लगाउने जाँगर देखाएनन्। त्यसो त अहिलेका एमाले अध्यक्ष ओलीकै संयोजकत्वमा दासढुंगा छानबिन समिति बनाइएको थियो र त्यो समितिको निष्कर्ष थियो दासढुंगा नियोजित षड्यन्त्र हो। तर त्यतिखेर षड्यन्त्र देख्ने ओली पटक पटक सत्तामा पुग्दा देशको प्रधानमन्त्री नै हुँदा भने षड्यन्त्रकारी खोज्नतिर लागेनन्, बरु घटनालाई सामान्यीकरण गर्नतिर लागिरहे। घटनाको वास्तविकता पत्ता लगाउनुको साटो दासढुंगा काण्डको नाममा निरन्तर राजनीति गर्न एमाले नेतृत्व सक्रिय छ। दासढुंगा प्रकरणमा एमालेको दोहोरो चरित्र धेरै पटक उदाङ्गो भएको छ। सत्तामा भएका बेला केही नगर्ने, सत्ताबाट बाहिरेपछि षड्यन्त्रको संज्ञा दिने, यही प्रवृत्तिको शिकार भएको छ 33 वर्ष अघिको दासढुंगा काण्ड। जीवराज आश्रितकी छोरी उषा नेउपानेले आज एका बिहानै फेसबुकमा यसरी सम्झेकी छिन् दासढुंगा काण्डलाई। त्यो कहाली लाग्दो दिन 3 जेठ 2050, देशको सपनासँगै हाम्रो जीवनको आधार र खुसी खोसिएको दिन। दासढुंगा सम्झिने बित्तिकै आँगनै झिरिङ्ग हुन्छ। 33 वर्षपछि पनि घटनाको सत्य तथ्य रहस्यको पर्दा भित्रै छ। हार्दिक श्रद्धा सुमन मदन आश्रितलाई। दासढुंगा काण्डका एक जीवित साक्षी अमर लामाको समेत केही वर्षअघि हत्या भइसकेको छ। अमरको हत्या भएपछि दासढुंगा काण्ड अरू रहस्यमय बनेको छ। दासढुंगा सामान्य दुर्घटना मात्रै थियो भने जीप चालक लामा किन मारिए, यसको जवाफ अहिलेसम्म फेला परेको छैन। एमाले र यसको नेतृत्वको जिम्मेवारी चाहिँ हरेक वर्ष मदननगर बल्खुमा जेठ 3 का दिन मदन आश्रित स्मृति दिवस मनाउनमै सीमित भइरहेको छ। उनीहरूको शालिगमा माल्यार्पण गर्नमै रमाइरहेको छ। मदन भण्डारीको परिवारको ध्यान चाहिँ मदन भण्डारी फाउन्डेसन खोलेर राज्यको स्रोत साधनको अचाक्ली दोहन गर्नमा केन्द्रित भइरहेको छ। एमाले सत्तामा भएका बेला छानबिन नगरेको दासढुंगा काण्ड नयाँ सरकारले नयाँ तरिकाले गर्न सक्छ। देशका मूर्धन्य नेताको अचानक जीवन गुमेको विषय सार्वजनिक चासोको विषय हो। दासढुंगा काण्ड हुँदा 3 वर्षका बालेन अहिले सरकार प्रमुख छन्। उनी नेतृत्वको सरकारले 2048 सालपछिका सार्वजनिक अधिकारीको सम्पत्ति समेत छानबिन सुरु गरेको सन्दर्भमा 33 वर्ष अघिको रहस्यमय दासढुंगा छानबिन गर्न नसक्ने कुरै भएन। यो सरकारले दासढुंगा काण्ड पनि छानबिन गरोस् र हत्कडी लगाओस् ती षड्यन्त्रकारीहरूलाई पनि।
33औं स्मृति दिवसको सन्दर्भमा जननेता मदन भण्डारी र कुशल सङ्गठक जीवराज आश्रितप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै म यो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई थाहै छ, रहस्यमय दासढुंगा घटनाको लगत्तै 2050 साल जेठ 9 गते बसेको पार्टी केन्द्रीय कमिटीको बैठकले संस्था औपचारिक रूपमा र संस्थागत रूपमा मदन आश्रित स्मृति प्रतिष्ठान गठन गर्ने निर्णय गरेसँगै यो प्रतिष्ठानको गठन भएको हो। यो प्रतिष्ठानले दुईवटा क्षेत्रमा कामहरू गर्दै आएको छ। एउटा सामाजिक क्षेत्रमा यस्तै विचार गोष्ठीहरू, प्रकाशनहरू, स्कुलहरू, विमर्शहरू, जागरणका अभियानहरू सञ्चालन गरिरहेको छ भने अर्कोतिर मदन आश्रित मेमोरियल टेक्निकल इन्स्टिच्युटको यो विशाल भवनमा विभिन्न विषयमा plant science, animal science, geometric, civil engineering र हस्पिटालिटी सेक्टरमा, खास गरेर होटल म्यानेजमेन्ट सेक्टरमा डिप्लोमा र प्री डिप्लोमाका कोर्सहरू सञ्चालन गर्दै हजारौँ विद्यार्थीहरूलाई प्राविधिक शिक्षाबाट दीक्षित गर्दै आएको छ। हामीलाई खुसी छ कि यहाँबाट पास आउट भएका सामान्यतया कुनै पनि विद्यार्थीहरू बेरोजगार रहनु परेको छैन। उहाँहरूको अन्तिम वर्षमै उहाँलाई खोज्दै रोजगारदाताहरू यहाँ आउने गर्नुभएको छ। यो एउटा गौरव पनि यसले बोकेको छ। र यी दुईटा कामहरू गर्दै जाने सिलसिलामा आज हामी यो कार्यक्रममा आइपुगेका छौँ। जननेता मदन भण्डारी र कुशल सङ्गठक जीवराज आश्रितको स्मृतिमा उहाँहरूका विचारहरूलाई जीवन्त राख्ने, तिनको कार्यान्वयन मार्फत लोकतन्त्र, राष्ट्रियता, जनहित र सामाजिक रूपान्तरणको अभियानमा योगदान पुर्याउने र उहाँहरूको आदर्शसँग नयाँ पुस्तालाई जोड्ने उद्देश्यले गठित यस प्रतिष्ठानले विगत 3 दशकको अवधिमा यी क्षेत्रमा उल्लेखनीय योगदान गरेको छ। सामाजिक र शैक्षिक, मूलतः प्राविधिक शिक्षाका दुवै आयाममा प्रतिष्ठान सक्रिय रहँदै आएको छ। रहस्यमय दासढुंगा घटना यता नारायणीमा अपरिमित पानी बहिसकेको छ। तर एउटा विषय भने अविचलित छ, त्यो हो जनताको बहुदलीय जनवादको सच्चाइ, त्यसको सान्दर्भिकता र त्यसको जीवन्तता। घटना पूर्व र पश्चात पनि जस जसले परिकल्पना गरेका थिए कि दुईजना नेताहरूलाई भौतिक रूपले समाप्त उहाँहरू नरहेपछि नेपालको वामपन्थी आन्दोलन, सामाजिक रूपान्तरण र देशभक्तिपूर्ण आन्दोलन ओह्रालो लाग्दै गएर क्रमशः अवसानमा पुग्छ, समयले उनीहरूलाई गलत साबित गरिदियो। आन्दोलनले आवधिक धक्का अवश्य पनि खायो र आज त हामी सबैभन्दा कठिन धक्काको बिचमा छौँ। तर हरेक पटक यसले धक्कालाई चिरेको छ, नयाँ ढङ्गले आफूलाई सम्हालेको छ, चुनौतीलाई सामना गर्न नयाँ ज्ञान विधि अर्थात् ज्ञानको मार्ग, वे आउट पत्ता लगाएको छ र अगाडि बढेको छ। अन्तर्राष्ट्रिय परिस्थिति असाध्यै प्रतिकूल र शक्ति सन्तुलनको तराजु एकाधिकार पुँजीवादतिर ढल्किएको बेलामा नेपालको वामपन्थी आन्दोलनले जुन उचाइ हासिल गरेको छ त्यो गर्व गर्न लायक छ। यी सबैका लागि आशा देखाउने, ऊर्जा भर्ने र बाटो देखाउने काममा सर्वाधिक ठुलो योगदान रहेको छ जनताको बहुदलीय जनवादको, जुन नेताहरूले हामीलाई सुम्पिनु भएको सबभन्दा बहुमूल्य नासो हो। यसलाई चुनौती दिने प्रयासहरू नभएका होइनन्। कसैले समाजवादको सान्दर्भिकता सकियो भनेर बाजा बजाए, बजार अर्थतन्त्र र नवउदारवादी प्रजातन्त्र नै अन्तिम सत्य हो भनेर भ्रम छरे, कसैले जनताको शक्तिलाई अवमूल्यन गर्दै बन्दुकले नै सबै कुराहरूको फैसला गर्छ भनेर 10 वर्षसम्म मुलुकलाई अनुचित हिंसाको बाटोमा धकेले। तर आज ती दुवै बाटो गलत साबित भएका छन् र नेपाली समाजले आज जे जे परिवर्तन गरेको छ, लोकतान्त्रिक गणतन्त्रको स्थापना, सामाजिक न्याय समावेशी प्रणालीको सहितको लोकतन्त्र, समाजवाद उन्मुख प्रबन्ध र यी सबै कुरालाई समेट्न जुन एउटा संविधान निर्माण भएको छ, यी सबै कुराको मार्गदर्शन वास्तवमा जबजले गरिरहेको छ भन्दा हामीलाई एउटा गर्वबोध हुन्छ। सामाजिक न्याय र सुरक्षा, संविधान निर्माण र त्यसको प्रगतिशील संरचना, पृथकतावाद र हिंसाका पुनरावृत्तिहरूलाई असफल पार्दै तिनीहरूलाई मूल प्रवाहमा ल्याउने काम, लैङ्गिक समावेशिताको क्षेत्रमा उदाहरणीय कामहरू, रणनीतिक महत्त्वका पूर्वाधार, भूकम्प पछिको पुनर्निर्माण र राष्ट्रिय हित र स्वाभिमानको उन्नयन, जबजकै एउटा अगुवाईमा हामीले ती लिगेसीहरू निर्माण गरेका छौँ।
इतिहासले यी योगदानहरूको उचित मूल्याङ्कन गर्ने नै छ। तर यति बेला भने हाम्रा सामु केही यक्ष प्रश्नहरू खडा भएका छन्। जब जस्तो वैज्ञानिक विचारधारा र युगान्तकारी उपलब्धिको जग त्यो विरासत हुँदाहुँदै पनि आज इतिहासले गम्भीर धक्का, आन्दोलनले गम्भीर धक्का खाएको छ इतिहासकै। किन एउटा प्रश्न चिन्ह छँदैछ। समाजमा अस्तिसम्म वामपन्थी, लोकतान्त्रिक र देशभक्त शक्तिहरूको एउटा वर्चस्व थियो, तर अचानक एउटा भ्याकुम क्रिएट भएर विचारविहीन जत्थाले आज समाज अकुपाई गरेको अवस्था छ। यो रिक्तता कसरी सृजना भयो र त्यस्ता पात्रहरूले कसरी समाजलाई डोमिनेट गर्ने खालको स्थिति बन्यो? आज जुन ढङ्गको पपुलिजम स्थापित भएको छ, यो कसरी भयो? स्थापित राजनीतिक नेतृत्व र पार्टीहरू र जनताबीच यति ठुलो ग्याप कसरी सृजना भयो? लोकतन्त्र राष्ट्रकै खिलाफमा यति ठुलो विप्लवको तयारी भइरहेछ, तर न राज्य निकायले थाहा पायो, न हामी नै त्यसमा थाहा पाएर केही काम गर्न सक्ने स्थिति बन्यो। यो कसरी निर्माण भयो? कहाँनिर मिसम्याच भयो? र युवा पुस्तामा एउटा आज जुन ढङ्गको एउटा ग्याप देखिएको छ युवा पुस्ता र स्थापित राजनीतिक नेतृत्वको बिचमा, यो ग्यापका कारणहरू के हुन्? अब हामी कसरी अगाडि बढ्छौँ? यस्ता केही गम्भीर प्रश्नहरू हाम्रा सामु छन्। निसन्देह यो धक्काका पछाडि यसका बाह्य डाइमेन्सनहरू पनि छँदैछन्। लामो समयदेखि नेपाल एकातिर, नेपालका देशभक्त शक्तिहरू एकातिर, नेपालले आफ्नो मुद्दाको फैसला आफै गर्न पाउनुपर्छ भन्ने कुराहरू शक्तिहरू एकातिर, अर्कोतिर होइन, कहीँ न कहीँ यो त हाम्रो डोमेन हो। 18औं शताब्दीमै, 19औं शताब्दीमै असान्दर्भिक भइसकेको तथाकथित एउटा त्यो वर्चस्वशाली सोच, तथाकथित मुन्रो डक्ट्रिन, यो दक्षिण एसिया त हाम्रै हो, त्यस कारणले चाहिँ कुनै पनि देशहरूले हामीलाई नसोधिकन, हामीसँग अलाइन नगरिकन अगाडि बढ्न पाउँदैनन् भन्ने कुराको ग्याप, त्यो अन्तर्विरोध छँदै थियो। स्थिरता चाहनेहरू हामी थियौँ, अस्थिरतामा निरन्तर खेलिरहनेहरू पनि छँदै थिए। हामी गणतन्त्रलाई बलियो बनाउन चाहन्थ्यौँ, राजतन्त्र पुनर्स्थापना गर्न चाहने शक्तिहरू पनि थिए। यस्ता कतिपय बाह्य आयामहरू पनि छन्। त्यसो भएर धक्काका पछाडि यी बाह्य आयामहरूले खेलेको भूमिकालाई अन्डरएस्टिमेट गर्न मिल्दैन निसन्देह। तर पनि हामीले यो घटना पश्चात यदि आफैले आफैलाई निर्मम आत्मसमीक्षा गरेनौँ भने, पहिलो कुरा त सङ्कटको एउटा गम्भीर बोध, त्यसपछि यसका कारणहरूको मिहिन विश्लेषण र समीक्षा, त्यसपछि अगाडि बढ्ने कुराको एउटा समग्र मार्गचित्र र त्यसको समग्र ट्रान्सफर्मेसन। त्यो ट्रान्सफर्मेसनभित्र पर्छ भने हाम्रा कतिपय नीतिहरूको ट्रान्सफर्मेसन, पर्छ भने हाम्रो शैलीहरूको ट्रान्सफर्मेसन, पर्छ भने हाम्रा सङ्गठनात्मक जुन खालका तौर तरिकाहरू छन् तिनीहरूको ट्रान्सफर्मेसन, र पर्छ भने माथिदेखि लिएर तलसम्म हामी व्यक्ति व्यक्तिको भूमिकाको पनि समीक्षा। यसो गरेर एउटा सुधारको एउटा बृहत्तर मार्गचित्रबाट मात्रै हामीले चाहिँ अहिलेको सङ्कटलाई पार गर्न सक्छौँ भन्ने मलाई लाग्छ। कतै हामी हाम्रा केही अभिव्यक्तिहरू, हाम्रा केही शैलीहरू, हाम्रा केही निर्णय र निर्णय प्रक्रियाहरूले वास्तवमा अलिअलि हामी जनताबाट अलग्गिँदै गरेको कुरा यथार्थ हो। सबै उस्तै हुन् भन्ने खालको एउटा भाष्य निर्माण भएको पनि यथार्थ हो। हाम्रो परिवर्तनकारी छवि अलिकति धुमिल हुँदै गएर हामी यथास्थितिवादी हौँ कि भन्ने खालको जस्तो, जनसरोकारका मुद्दामा जति बलियो हस्तक्षेप हुनुपर्थ्यो अलिकति हुन नसकेको जस्तो, हामी अलिकति शासक शासक जस्तो सेवक हुनुपर्ने ठाउँमा, यी सबै कुराहरूले गर्दा कस्तो भएको जस्तो मलाई लाग्छ भने यो धक्का भूकम्पको ठुलो धक्का हो, तर हाम्रो घर जति मात्रामा भूकम्प प्रतिरोधी हुनुपर्थ्यो, रिजिलिएन्ट हुनुपर्थ्यो, त्यो रिजिलिएन्ट हुन सकेन कि भन्ने प्रश्न चाहिँ यो बिचमा अगाडि आएको छ। कतै हाम्रो डेमोक्रेटिक बन्नुपर्ने हाम्रा संरचनाहरू अलि बढी ब्युरोक्रेटिक भए कि, जनसेवाको साधन बन्नुपर्ने हाम्रा कतिपय संरचनाहरू सङ्गठन हाम्रो सत्तामा पुग्ने माध्यम जस्तो बन्न पुग्यो कि भन्ने खालका प्रश्नहरू पनि छन्। यी सबै कुराहरूलाई एउटा गम्भीर समीक्षाको माग गरिरहेको छ। मलाई लाग्छ नेकपा एमाले, नेपाली कङ्ग्रेस, अरू वामपन्थी दलहरू जो लोकतन्त्रका मेजर स्टेक होल्डरहरू हुन्, उनीहरूले आफूलाई यी प्रश्नहरूको कठघरामा उभ्याएर समीक्षा गर्नुपर्छ भन्ने म ठान्दछु। अब राष्ट्रिय राजनीति अलिकति अप्ठ्यारो मोडमा पुग्दै गरेको हामी देखिरहेका छौँ। नयाँ सरकार बनेको 50 दिन हुन लागेको छ, तर दिन कस्तो हुन्छ भन्ने कुरा बिहानको बदलीले देखाइसकेको अवस्था छ। ट्रेड युनियन खारेज गर्ने प्रयत्न, यो सोभियोहरू खारेज गर्ने प्रयत्न, अध्यादेशबाट शासन चलाउने दुष्प्रयास, सुकुम्बासीहरूमाथि डोजर आतङ्क, श्रमजीवी वर्गहरूलाई दिइएका सामाजिक सुरक्षाका कुराहरूलाई क्रमशः कटौती गर्दै जाने प्रयास र निर्वाचित संस्थाहरू संसद, राष्ट्रपति, न्यायालय जस्ता संस्थाहरूको अवमूल्यन मार्फत मोटामोटी दृश्य कस्तो देखिन्छ भने एउटा निर्वाचित अधिनायकतिर मुलुक अगाडि बढ्न खोजेको जस्तो देखिन्छ।